हामीले कल्पना पनि गरेको थिएनौँ कि सायद हामीले कुनै हेल्प यस्तो अवस्था आयो भने। इरानमा अहिले टोटल हामी 11जना मान्छे, 11जना छौँ कि 11जना टोटल हामी अफिसियली हामीले जानेको त्यति थियौँ। अनि 5जना चाहिँ जस्तो केही सम्भवतः केही समस्याको हिसाबले त्यहाँ पुग्नु भएको। त्यसपछि अहिले सबैलाई त्यस्तो शान्ति भएर आफ्नो पुरानै वातावरणमा फर्केको देख्न पाए खुसी लाग्थ्यो। उनीहरू पनि खुसी हुन्थे, उनीहरूले पनि गरेर एउटा आफ्नो परिवार पाल्ने वातावरण बन्थ्यो। म गणेश प्रसाद पोखरेल, बुटवल उपमहानगरपालिका, वडा नम्बर 12।
भर्खरै तपाईँ इरानबाट आउनु भएको छ नेपाल, होइन?
हजुर हजुर।
कसरी इरानबाट नेपाल आइपुग्नु भयो नि?
म नेपाल आउनको लागि अब पहिला त सुरुमा भन्दा त अब नेपालको परराष्ट्र मन्त्रालय अनि भारतीय राजदूतावासको सहयोगबाट यहाँ पुगेँ। अहिलेको अवस्था यहाँबाट नेपालको परराष्ट्र मन्त्रालयले भारतीय राजदूतावाससँग समन्वय गरेर हामीलाई यहाँ पुर्याउनको लागि धेरै सहयोग गर्नुभयो। हामी जस्तो अब एउटा सर्वसाधारण मान्छे, हामी कमाउनमा एउटा विदेशमा सानसानो नोकरी गरेर पेसा गर्ने मान्छेलाई हामीले कल्पना पनि गरेको थिएनौँ कि सायद हामीले कुनै हेल्प यस्तो अवस्था आयो भने। त्यस्तो अवस्था त सायद त्यति अप्ठ्यारो अवस्था त आइपुगेको थिएन, तैपनि यहाँबाट समन्वय गरेर हामीलाई यहाँ पुर्याउन धेरै सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै आभारी छौँ उहाँहरूको प्रति। म रोजगारीको लागि 2010मा गएको हुँ, यहाँबाट इरान गएको।
इरानै जानुभएको?
म पहिला इन्डियामा जब गर्थेँ, इन्डियाबाटै म इरानको लागि भिजाको प्रक्रिया पुरा गराएर म इरान गएको। त्यसपछि म कन्टिन्यू 2010देखि आजसम्म उहीँ नै थिएँ। म हर एक वर्षमा त्यो छुट्टीको समय मिलाएर घर आउने, परिवारसँग भेटघाट गर्ने, एक महिना जति बस्ने अनि फर्किने, त्यही नै प्रक्रिया चलिराखेको छ। त्यो अझै पनि चल्छ भन्ने पनि लाग्छ। होइन, हामी फेरि पनि सम्भवतः अगर सबै कुरा राम्रो भयो भने 10-15 दिनपछि फेरि फर्कने विचारमा पनि छु।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
म एउटा साधारण कम्पनीमै जब गर्थेँ। कम्पनी छ एउटा कम्पनी, इरानियन कम्पनी नै हो। उहाँहरूले नै मलाई भिजाको प्रक्रिया मिलाएर मलाई इन्डियादेखि उहाँ पुर्याउनु भएको।
इरानमा कति नेपाली हुनुहुन्छ र उहाँहरूको अवस्था कस्तो छ नि अहिले?
इरानमा अहिले टोटल हामी 11जना मान्छे, 11जना छौँ कि 11जना टोटल हामी अफिसियली हामीले जानेको त्यति थियौँ, त्यति छौँ अहिले। अनि 5जना चाहिँ जस्तो केही सम्भवतः केही समस्याको हिसाबले त्यहाँ पुग्नु भएको। त्यसपछि अहिले उहाँ एकछिन पक्राउ पनि पर्नुभयो। उहाँ पक्राउ त भन्नाले पक्राउ पर्न भन्दा पनि हामीहरू नै उहाँहरूलाई त्यस्तो त्यो प्रक्रियाबाट जाँदा सजिलो हुन्छ भनेर सजेसन दिँदा उहाँहरू उहाँ पुग्नुभयो। त्यसपछि उहाँ पुलिसमा पठाइसकेपछि उहाँहरूले अहिले प्रक्रिया पुरा गरेर सम्भवतः यही केही दिनभित्रमा नै फर्किने उसमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। उहाँहरूको सबै डकुमेन्टहरू तयार भइसकेको छ। सम्भवतः यही हप्ता या 8-10 दिनको भित्रमा सबै नर्मल प्रक्रिया पुरा भयो भने एउटा साइनको लागि मात्र पर्खेर बस्नु भएको छ। त्यो पुरा भयो भने पर यो उहाँहरू यही हप्ताभित्र पनि आउनुहुन्छ, नेपाल आउन सक्नुहुन्छ।
जस्तो त्यहाँ अहिले इजरायल र इरानको बिचमा युद्ध भयो होइन, त्यहाँ त्यसले गर्दाखेरिमा के देख्नुभयो तपाईँहरूले?
हजुर, देख्न त हामीले प्रत्यक्ष त देख्दाखेरि अब पब्लिक बाहिर देख्दाको त्यस्तो तनावी जस्तो पनि खासै देखिएन, त्यस्तो ठुलो तनावग्रस्त थियो जस्तो लाग्दैन। अब सबैको न्युजमा हेर्दा हामीले पढ्दा बुझ्दा सबै थोक त्यति देखिन्थ्यो, त्यसमा नै हामीले विश्वासको अब त्यसैले देखिन्थ्यो कि धेरै ठुलो घटना घटेको रहेछ कि भन्ने जस्तो लाग्थ्यो। तर हामी सहरमा आफै घुम्दा यताउता गर्दा त्यत्रो ठुलो घटना थिएन, घटना भएको जस्तो देखिएन हामीले। हामी अब नर्मलै आफ्नो काममा जाने आउने अनि बस्ने त्यो सबै थोक प्रक्रिया रूपमै थियो। लास्ट यही 2-3 दिनभित्रमा हामीले देख्यौँ कि अलि बढी जस्तो महसुस भएर भयो। त्यसपछि हामीले भन्यौँ कि अर्को ठाउँ गएर एकछिनलाई बसौँ न त, छुट्टी लिएर भन्यौँ। अनि त्यहाँ बस्दाखेरि पनि एक दिन दुई दिन बसियो, पछि फर्केर तेहरानमै आइयो। त्यसपछि हामीलाई त्यस्तै यहाँ नेपालको परराष्ट्र मन्त्रालय र त्यस अनि भारतीय राजदूतावासको समयमा जो प्रोग्राम थियो त्यसमा हामीलाई एउटा कल आयो कि हामी अगर तपाईँहरू छिटो जति सक्नुहुन्छ छिटो अर्को सहरमा आउनुहोस्, हामीले त्यहाँ तपाईँको हेल्पको लागि तयारी अवस्थामा छौँ, पासपोर्ट भए हुन्छ भन्ने खबर आयो, हामीलाई फोन आयो। अनि हामी एउटा उहाँहरूले नै भारतीय दूतावासको प्रक्रियामा उहाँहरूले एउटा बसको व्यवस्था गर्नुभयो। त्यसपछि उहाँ डिप्लोमेटहरूले सबै थोक प्रक्रियामा गएर सम्भवतः हामी दुईजना आज फर्कियौँ। हिजो न्यु दिल्लीसम्म आएपछि हिजो हामी बाई रोड यहाँसम्म पुग्यौँ, बुटवल आइपुग्यौँ।
अनि अरू साथीहरू पनि अब लगभग लगभग 9 जना साथीहरू आउने प्रक्रियामा हुनुहुन्छ। दुईजना एकजना हुनुहुन्छ
कसरी आउनु तपाईँहरू? जस्तै अब नेपालको एयरपोर्टबाट त आउनु भएन होइन,
नै, अहिले हामी भारतीय एयरपोर्टबाट आइयो, दिल्ली एयरपोर्टबाट आइयो छ। अनि बाई रोड आएको
दिल्लीबाट।
दिल्लीबाट। हजुर,
त्यहाँ हुनुभएका नेपालीहरूमध्येमा चाहिँ कुन कुन ठाउँको हुनुहुन्छ नि अहिले?
हामी लगभग लगभग बाँकी त सबै 7 जना अर्घाखाँचीकै हुनुहुन्छ। म एकजना पाल्पाबाट थिएँ, अहिले बुटवलमा बस्छु। अनि पाल्पा मेरो अब पाल्पाबाट थिएँ। अनि 2-3 जना चाहिँ उदयपुरबाट हुनुहुन्छ। उहाँ फ्यामिली हुनुहुन्छ, एउटा हस्बेन्ड वाइफ होइन एउटा बच्चा हुनुहुन्छ। उहाँ चाहिँ उदयपुरबाट।
जेलमा पनि हुनुहुन्छ भन्नुभएको,
उहाँ जेलमा भएको चाहिँ यतै जिल्ला चाहिँ मलाई त्यति एक्ज्याक्ट थाहा छैन। जेलमा भएको अहिले फिलहालै जानुभएको, अहिले 1-1.5 महिनाको बिचमै जानुभएको। उहाँसँग हाम्रो भेटघाट पनि भएको छैन।
के कारणले गर्दा जेल पर्नु भएको छ?
जेलमा भन्नाले उहाँहरू यही कामको विशेषताले जो उहाँबाट युरोप जाने तयारीमा हुनुहुँदो रहेछ। त्यसैको के प्रक्रिया पुरा भएको थिएन। त्यहाँ पुग्दा उहाँहरूसँग के समस्या भयो अनि उहाँहरूलाई त्यही जेलबाट जो त्यहाँको प्रक्रिया पुर्याएर यहाँ पठाउने तयारीमा छौँ। 16 वर्षको तयारीमा, 16 वर्षको अवधिमा मैले त्यस्तो समस्या भने कहिल्यै पनि थाहा पाइनँ। हामीले समस्या कस्तो हुन्छ, हामीले नेपालमा बसेको र त्यहाँ बसेकोमा खासै अन्तर हामीले दाग्दैन। त हामी अहिले म बुटवलमा छु, ठिक छ, म अहिले आफ्नो परिवारसँग छु, त्यो आफ्नै ऊ भयो, मातृभूमि भयो। तर उहाँ गएर पनि हामीले कर्मभूमि भन्दा पनि हामीलाई त्यहाँ गर्ने व्यवहारमा कुनै हामीले नेपालमा भन्दा कमी देखिएन। त्यहाँ हामीलाई सबै थियो, सबै चिजको सबै कुरामा हामीलाई धेरै सहयोग मिल्छ। त्यही हाम्रो आधार हुन्छ। त्यही हामीले आधार मान्छौँ कि कसैको सहयोगभन्दा पनि त्यहाँको वातावरण कस्तो छ त्यसमा हामी धेरै खुसी छौँ। तर हामीले बाहिर हेर्दाखेरि सायद जस्तो न्युजमा हामीले पढ्छौँ त्यसमा धेरै भिन्नता छ। त्यसमा न्युजमा भन्दा धेरै हामी न्युजको यतापट्टि हुन्छ भने त्यसको पछाडिपट्टि छ कि धेरै राम्रो, हामीले धेरै राम्रो अनुभव लाग्छ। सबैले के भन्छन् त हामीले त्यो सुन्नभन्दा पनि हाम्रो लागि त्यो देश हामीले एकदम शान्तमा शान्त भन्नुहुन्छ।
त्यो देश शान्त छ?
त्यस्तो कुरा सुन्दा हामीले लाग्छ कि हामीले नेपालमा बरु हामी रातको समयमा कहीँ जाँदाखेरि हामीलाई त्यति सुरक्षा महसुस हुँदैन। त्यहाँ हामीले राति 2 बजे राति पनि हामी बाटोमा राम्रो त आफ्नै तरिकाले हिँडेका हुन्छौँ। कसैले आएर आजसम्म 16 वर्षको अवधिमा कसैले यस्तो भएन कि तपाईँ कहाँको, यहाँ किन हिँडेको, त्यो केही पनि छैन। एकदम शान्त छ, पुरा शान्त छ, केही पनि त्यस्तो समस्या कुनै पनि त्यही नै छ कि हामीलाई आधार भन्ने त्यही छ।
तपाईँ फेरि अब इरान फर्किन चाहनुहुन्छ कि?
हजुर, अवश्य
किन फर्किनु फेरि? अब त्यहाँ युद्ध एउटा त्रास छ।
नै। त्रास त एउटा त्रास थियो भनौँ, त्रास हिजो अस्तिसम्म थियो, तर अब हामीलाई लाग्छ कि त्यहाँ त्यस्तो दिन आउँदैन, त्यस्तो समस्या हुँदैन। किनभने त्यहाँको मान्छे एकदम, त्यहाँको जनता, त्यहाँको सबै चिज हेर्दाखेरि सबै धेरै शान्त, त्यो नै कि कसैसित झगडा गर्ने यस्तो खालको त्यहाँ वातावरण माहौल नै छैन। झगडा गर्ने खालका व्यक्ति नै देखिन्न हामीले। त्यो हामीले देख्दाखेरि बाहिर हेर्दाखेरि हामी त्यसैमा बुझ्ने हो कि कसैसित झगडा गरेको, कसैसित पनि सबैसित माया प्रेमले बोल्ने मान्छे त्यहाँ धेरै पाइयो। धेरै हाम्रो इन्डिया नेपालमा सायद 100मा हामीले 60-70 जना पाइन्छ नि, त्यहाँ हामीले 90देखि 95% त्यस्तो पाइयो हामी त्यहाँ बसेको अनुभव हेर्दा। अब मैले सायद नेपालमा त्यति घुमेको छैन होला, म त्यहाँ त्यति घुमेँ। अब लगभग म 16 वर्ष बित्यो त्यहीँ। 16 वर्ष बिताउँदा मलाई लाग्छ कि मलाई धेरै बुझ्दा त्यहाँको वातावरण हेर्दाखेरि धेरै एकदम हेल्पफुल मान्छेहरू त्यहाँ देखेँ। सबैजना एकदम कसैलाई पनि केही पऱ्यो भने तुरुन्तै हेल्प गर्ने, त्यो नहेर्ने कि कसैलाई पछि त्यो आउँछ त्यो आउँछ त्यो आउँछ त्यो नसोच्ने। अब कुनै पनि कन्ट्रीको होस् या कुनै केबाट आएको, कसरी आएको, को हो भन्ने त्यो नै हेल्प गर्नको लागि तत्पर रहने मान्छेहरू। त्यही हो हाम्रो लागि आधार कि हामी त्यहाँ बस्न चाहन्छौँ। हामी त्यहाँ गएर अब हामीले परिवार त्यहीँबाट हामीले पालिरहेका छौँ, चलिरहेको छ र भोलि पनि हामी जान चाहन्छौँ त्यहाँ। हामी एभरेस्टको, हामी हिमालयन कन्ट्रीको मान्छे हो भन्छौँ। ओहो हिमालयन कन्ट्री नेपाल भन्छन् आफैले, हामी एभरेस्ट भन्छौँ। हामीले एभरेस्टभन्दा एभरेस्ट धेरै राम्रो कन्ट्री, धेरै त्यो सुन्दर कन्ट्रीको मान्छे हो भन्छन्, त्यसरी सम्मान दिन्छन्। त्यसपछि भन्छन् हामी पनि धेरै जान चाहन्छौँ कि त्यो कन्ट्रीमा हामी त्यो एभरेस्टलाई आफै गएर आफै हिँडेर जान चाहन्छौँ, त्यस्तो त्यो प्रक्रिया चाहिँ धेरै दिन्छन्। हामीलाई पनि अगर पुग्छ अगर हजुरहरूले सक्नुहुन्छ भने पनि हामीलाई त्यहाँ पुर्याइदिए, हामी आफै गएर आफै हिँडेर त्यो हिमालमा चढ्न चाहन्छौँ। त्यस्ता त्यस्ता कुराहरूमा धेरै खुसी रहन्छन्। अब कोही व्यक्ति अगर नेपालको ट्राभल गरेर गएको छ भने पनि तिमीहरूको देश त धेरै राम्रो, हामीहरू गएर आइयो, घुमेर आइयो, त्यो धेरै खुसी लाग्यो तिमीहरूको देशमा घुम्दा, धेरै रमाइलो देश रहेछ भन्ने त्यस्तो किसिमले प्रतिक्रिया दिन्छन् कि त्यहाँ हामीलाई कहिलेकाहीँ कोही यहाँ नेपाल आएर गएका व्यक्तिहरू पनि भेटिन्छ। भेटिँदा उहाँहरूले धेरै राम्रो देश हो तिमीहरूको देश, हामी घुमेर आइयो, तिमीहरूलाई पनि त्यहाँ धेरै सम्मान गर्दो रहेछन् मान्छे, बाहिरको मान्छेलाई पनि सम्मान गर्ने, फुलमाला लगाउने त्यस्तो किसिमले सम्मान गर्दो रहेछन्। त्यसमा धेरै खुसी लाग्यो तिमीहरूको देश गएर आउँदा, फेरि पनि जान मन लाग्छ, गइरहन मन लाग्छ, त्यस्तो किसिमले प्रतिक्रिया दिन्छन् उनीहरूले।
जस्तो त्यहाँ तपाईँहरू नेपाली हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी त्यहाँसम्म पुग्नु भएको रहेछ नि अतिक्रम
सुरुमा अतिकहरू त भन्दा हामीले एउटा साधारण व्यक्ति सुरुमा एकजना जानुभयो रहेछ, त्यो धेरै वर्ष पहिले, लगभग 30-40 वर्ष पहिले उहाँ गएर उहाँले नै दुई चारजना आफ्ना साथीहरू बोलाउनु भयो। त्यसपछि उहाँहरूले पनि जब गर्नुभयो, काम गर्नुभयो, पैसा कमाउनु भयो, राम्रो व्यवस्थित गर्नुभयो। अहिले काठमाडौँतिरै उहाँको बसोबास पनि छ। त्यसै उहाँहरूको उसबाट जो हामी पनि अब सुस्त सुस्त त्यस्तै लाइनबाट गइयो। म पहिला सुरुमा म एउटा इन्डियनको एउटा नर्मल काम गर्दा गर्दै इन्डियनसित सँगै उहाँ पुगेँ, 2 वर्ष बिताएँ। त्यसै अवधिमा मैले त्यहाँ चिनजान पनि भयो। त्यसपछि फेरि म कन्टिन्यू 2010मा, त्यति बेला बाहिर त्यति त गइनँ, इन्डियन मेरो बस चाहिँ इन्डियनै थियो, उसँग गएको थिएँ। त्यसपछि यताउता गर्ने, एकछिन बस्ने, त्यस्तै किसिमको गरिरहन्थेँ। अनि पछि जब यो अहिले इरानियन कम्पनीमा गएँ, त्यति बेलाबाट अहिलेसम्म बाहिर अब सबै थोक बुझेँ, त्यहाँको वातावरण बुझ्दा त्यहाँका मान्छेहरूले गर्ने हामीप्रतिको व्यवहार कति राम्रो हो, कति मिठो बोल्छन्। त्यसैलाई हामीले पैसाभन्दा पनि त्यसैमा इम्प्रेसिङ भएर कि हामीलाई लाग्छ कि हामी दुबईतिर यता साउदी अरबतिर गएर बस्नुभन्दा इरान हामीलाई धेरै प्यारो लाग्छ। हामी किन खै थाहा भएन, हामीलाई लाग्छ कि जति माया नेपालको लाग्छ, लगभग त्यसैको आधारमा हामीलाई लाग्छ कि इरानको पनि त्यति माया लाग्न थाल्यो। अहिले लाग्छ कि उहाँ कहिलेकाहीँ केही समस्या पर्दाखेरि लाग्छ कि होइन, यहाँ हुँदाखेरि हाम्रो देशलाई पनि सक्दो सहयोग त पक्का पनि पाइन्छ होला, हामीले पनि अब यहाँ पनि त्यस्तो समस्या कहिलेकाहीँ घटना घटिहाल्छ नि, त्यस्तो घटना घट्नलाई त अब कसैको हातको कुरा भएन, त्यो घटना घट्छ, कहिलेकाहीँ भूकम्प आयो, कहिलेकाहीँ ठुलै एउटा त्यस्तै आँधी तुफान आयो, त्यस्ता घटनाहरू घट्दा पनि लाग्छ कि कस्तो नराम्रो भयो भन्ने फिलिङ हुने आफूलाई। त्यो देख्दाखेरि त्यो राम्रो लाग्ने कि आफूलाई राम्रो नलाग्ने, त्यो देख्दा त्यहाँ हुँदाखेरि पनि लाग्छ कि हाम्रो नेपालमा पनि त्यस्तै हुँदा कस्तो लाग्थ्यो होला। त्यहाँका मान्छेले हामीलाई पनि भन्थे उति बेला भूकम्पको बेला दुई चारजनाले हामीसँग कुराकानी गरे, होइन त्यस्तो कोही मान्छे भेटिन्छन् भने पो तिमीहरूले सहयोग गर्नका लागि हामीले केही डोनेसन गरेर हामीले त्यहाँ पठाउँछौँ, जस्तो त्यहाँ राम्रो कोही व्यवस्थित व्यापारिक मानिसहरूले त्यस्तो प्रस्ताव पनि राखे। कोही कोहीले 2072मा हजुर, तिमीहरूको नेपालमा अहिले धेरै नराम्रो घटना घट्यो, यो सबै भूकम्प आयो, त्यस्तोले धेरै क्षति भयो, धनजनको क्षति भयो, हामीले केही डोनेसन गरेर सहयोग गर्न चाहन्छौँ भन्ने पनि भेटियो।
2072मा?
त्यसपछि अलिअलि सहयोग पनि गरे, हामीले पठायौँ उनीहरूका थ्रुबाट अलिअलि अलिअलि थोरै थोरै अब जति सक्थ्यो त्यो पनि गरियो। अब कता कता कतै अब कसैलाई सकेको कोही आफूले चिनेकोलाई सहयोग गर्न सकियो, धेरैले हामीले सकिएन, हामीले अब त्यो डोनेसन गर्ने हामीसँग समय पनि थिएन, त्यो गर्न सकेनौँ। तर यसो बुझ्दा उहाँको मान्छे धेरै हेल्पफुल कि कसैलाई केही पर्यो भने तुरुन्तै त्यसको सहयोग गर्न जुट्ने, त्यो नै कि कोही आउँछ त्यसको मान्छे आउँछ र हामीले त्यसपछि बल्ल सुरु गरौँला भन्ने नसोच्ने, हामीलाई सहयोगको लागि तुरुन्त तत्पर रहने त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरू भेट। गौतम बुद्धले जो सन्देश दिनुभएको छ त्यो सन्देशलाई त्यहाँ पनि लागू होस्, शान्त होस्, कि शान्त भएर हामी सबै त्यहाँको एउटा होइन कि कुन देश कुन ठाउँभन्दा पनि एउटा इन्सानियतको नाताले हामी एउटा मान्छे भएर बाँचौँ, राम्रो मान्छे भएर बाँचौँ। अब हामी जस्तै त्यहाँ पनि एउटा गरेर कोही गरेर खाने, दुःख गरेर खाने मान्छे नै छन्। अब दुःख गर्दाखेरि पनि नपुग्ने मान्छे पनि छन्, सबै त्यहाँ छ। सबैलाई त्यस्तो शान्ति भएर आफ्नो पुरानै वातावरणमा फर्केको देख्न पाए खुसी लाग्थ्यो, उनीहरू पनि खुसी हुन्थे, उनीहरूले पनि गरेर एउटा आफ्नो परिवार पाल्ने वातावरण बन्थ्यो। त्यही हो गौतम बुद्ध जस्तो हामी बनाउँ कि शान्तिको सन्देश सबै जाउँ। त्यो नै कि कुनै व्यक्ति विशेष या कुनै देश विशेष नभएर एउटा मानिसको हामी हुन पर्ने त्यस्तो खालको हामीले त्यो सिर्जना गर्न सकियोस्, हामी जो मान्छे भएर त्यस्तो शान्तिको सिर्जना गर्न सकियोस् भन्ने त्यही नै हो मैले भन्नु।